हेलो नमस्ते सम्पूर्णलाई। आज चाहिँ म चारो टिप्नु जाँदैछु, चारो टिप्दै पानी बनाउनका लागि। अनि यता नाना पनि पछि पछि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि जाँदैछु। हेलो नमस्ते सम्पूर्णलाई। आज चाहिँ म चारो टिप्नु जाँदैछु, चारो टिप्दै पानी बनाउनका लागि। अनि यता नाना पनि पछि पछि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि जाँदैछु। मेरो छोरी अगाडि अगाडि, छोरीको स्कुलदेखि अहिले मासतिर हाम्रो पानी बनाउने ठाउँ, त्यही कारणले गर्दा छोरीसँगै जाँदैछु म। हेरेर इन्जोय गर्नु होला है साथीहरू। हामी अब कतिर भेट हुने हो। नाना खाना खाएर भर्खरै खाना खाँदै हुनुहुन्छ, अब आउनुहुन्छ। म छोरीको स्कुलको मुनि पर्खिने हो नानालाई। बल्ल बल्ल म 15-20 मिनट आधी घन्टा पर्खेपछि बल्ल आउनुभयो नाना। यस्तो छ अवस्था यहाँको। हामी जानुपर्ने उयो मासतिर खोल्सी हो साथीहरू, मासतिर खोल्सी हो। यता यता ऊ यो माथि रुखको मुनि फेदीमा जानुपर्ने हो पानी बनाउन। पानी बनाउँदा चारो टिप्नु। यस्तो छ। यता मासतिर रिसोर्ट हो, लेक डाँडा पनि भन्छ। अनि यता धुर्पा जाने बाटो, 6 नम्बर बुधबारे पनि जान्छ यो बाटो। हामी जाने भनेको चाहिँ यता जाने हो साथीहरू। यस्तो छ,
एक दिन सर्ट भिडियो हाल्ने, फेरि लङ भिडियो हाल्ने, सर्ट भिडियो हाल्ने गर्नुपर्छ।
कस्तो राम्रो यो रुख हो फेरि। हजुर कस्तो राम्रो राम्रो के हाँगा उगी। हामी पुग्नु लाग्यौँ है साथीहरू खोल्सी। नानासँग भेट भई आधी घन्टा पर्खेपछि बल्ल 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 आउनुभयो। ए कस्तो राम्रो डोरी झुन्डेको, बाफ्रे बाफ्रे बाफ्रे। यस्तो छ साथीहरू, आधी घन्टा माथि आयौँ होला हामी त। हाम्रो खानेपानीको यता मासतिर मुहान छ, त्यही भएर हाम्रो पानी मरेको कारणले गर्दाखेरि हामी पानी बनाउन आएको। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। बल्ल बल्ल खोल्सी आइपुग्यो साथीहरू। उह थाकेको थाकेको अवस्था, थाकेको अवस्था। यता माथि जानुपर्छ। मासतिर साथीहरू, यो उकालो बाटो जानुपर्छ। अनि मासतिर हाम्रो खानेपानी मुहान हेर्नु होला है, म देखाउँछु तपाईँहरूलाई। यस्तो छ, यस्तो ठाउँको हामीले पानी पिइरहेको छौँ, एकदम राम्रो। त्यो नजिकै मुहान हो, अनि त्यसबाट हामीले पानी लिएको छौँ। 20-22 घरहरूलाई पिउने पानी हाम्रो मुहान यहाँ मासतिर। यता मासतिर भनेको चाहिँ लेक डाँडा रिसोर्ट जान्छ, लेक डाँडा रिसोर्ट यता मासतिर। हाम्रो पानी मुहान चाहिँ यस्तो छ, यहाँबाट जानुपर्छ। नाकिमाकोबाट यस्तो यस्तो ठाउँमा चाहिँ नाकिमा भनेको तपाईँहरूले कोही कोहीले चिन्नु पनि हुन्छ, कोही कोहीले चिन्नुहुन्न होला सायद। फुल हुन्छ त्यसको, अनि फुल अनि त्यो प्रेसर हाईमा निकै औषधि हुन्छ नि, राम्रो पनि हुन्छ, टेसिलो पनि हुन्छ, तितो हुन्छ क्या। यस्तो छ। यो पानी सबै सुकिरहेको छ कि बरु चिप्ले के रहेछ पसरा कि क्या हो। कति हो गम्बुट?
750को नि।
750। मेरो पनि 750।
यो त नि हेर्न, दुलो पारेको हेर्न, दुलो पारेको हेर्न, उति ऊ दुलो पारेको हेर्न त्यहाँ।
खोइ नराम्रो छ नि त यो पनि। उयो केले लागेको यो?
नयाँ नै मेरो दुलो, त्यो घर बनाउनेहरूले दुलो पारेको।
मेरो पनि हिजो किनेको भर्खरी डल्फिन। मेरो भनेको चाहिँ कति भने मेरो
मिठो छ कि लाउनुलाई, तर 750को। यो त अनि आइतबारेमा त यो त 500मा दिँदैछ त।
500 दिइरहेको थियो, तर क्वालिटी होला नि त अब यसको पनि।
अघि चाम्रो थियो त नि, चाम्रो।
चाम्रो थियो त्यो त,
अनि चाम्रो पनि मैले त तिमी लिएको, मेरो छोराको चाम्रो छ।
त्यो पनि चाम्रो हो त।
अनि
यो भनेको मेरो भनेको 700 रुपियाँ भनिरहेको थियो, 650 अन्तिममा डिस्काउन्ट मागेर 650।
ल तेरो भिडियो बनाऊ।
नानाको कति? 700 तपाईँको?
700 नि हो।
700को। मेरो भनेको 650को।
म पनि
अब बर्खा काट्नु छ,
तिनवटा पो लिएको त, तिनवटा मैले त तिन जोर।
तर 3-4 साल त मजाले थान्छ है फेरि। हामी भनेको त्यो त त उसले के लागेको होला घर बनाउनेहरूले, के
चाम्रो पो दुलो त भएको उतिकै घर बनाउने दुलो भयो। घर बनाउँदा त्यो सानो के थियो होला लाग्यो क्या।
सामानले लागेको। यस्तो रुख लडेको छ कि आम्मा बाफ्रे बाफ्रे। उसो जरा माथि हेर्नु न हौ, झ्यामलाङ्गै झरेछ बाफ्रे बाफ्रे। कहिले कति मसँगैको रुख लडेछ हौ, मसँगैको रुख, सायद मसँगै सँगैको होला यो रुख त। बुढो भएछ, म जतिकै चाउरी परेछ है, यस्तो हावाले लडाएछ। अबुइ नाना, यता दामपाङले पनि छ त नि। ल च्यो, ओ my God, च्यो ल कटुसी च्यो।
ला छिटो पराएको
साथीहरू ट्याङ्की 35 मिनटपछि बल्ल बल्ल आइपुग्यौँ है। यहीँ यस्तो अवस्था छ है। नाना अलि अगाडि आएर बनाउँदै हुनुहुन्छ, म त पछि पछि आउँदैछु। यति धेरै लेदो छ कि बाफ्रे, यस्तो छ नानाले बनाउँदै हुनुहुन्छ। यतिखेर स्थापना भएको भन्दा पनि हाम्रो यो नयाँ ट्याङ्की हो, पुरानो चाहिँ यहाँ छ। एक साल मात्रै भयो यो ट्याङ्की बनेको, 2081 जेठ 4 गते रहेछ है नाना। ल चिप लेखिरहेछ नि, अन्त पोहोर मात्रै बनेको।
बनाएको छैन
हामीले पुरानो ट्याङ्कीको पानी पिइन्थ्यो नि त त्यतिखेर। चिप लेखेर छ भने साथीहरू खाइ पो हाल्ने हामी त फेरि। पोहोर त यस्तोमा धेरै थियो नि,
अब अहिले भएको छैन होला नि त।
ल छ नि यता सर्पहरू पनि निस्किन्छ होला हौ। हेट्टेटिका हौ, चिप्लेगिरा खोज्दाखेरि नागिन आएर नागिन टक्ने गरिदियो भने त सक्यो त हौ जिन्दगी त नि। तर सर्प अहिले हुँदैन होला सायद, अहिले सर्प गुफा लागिसक्यो होला। यस्तो छ यहाँको अवस्था। यस्तो छ हाम्रो पुरानो ट्याङ्की। पुरानो ट्याङ्की युज हुँदैन र सबै के केले मिचेको छ मिचेको छ। यस्तो छ हाम्रो। यहाँदेखि यसो जान्छ अनि यो ट्याङ्कीमा जम्मा हुने हो। अनि जम्मा भएपछि हाम्रो घर जान्छ। घरमाथि पनि ट्याङ्की छ ठुलो, त्यहाँ जाम हुने हो। अनि त्यसपछि हामी पिउँछौँ। यहाँ माथितिर नजिकै हो यसको मुहान त, यहाँ कोलाको बोट खेती नजिक बनाउँदै हुनुहुन्छ पानी। छोडा खेर जाउँ कि क्या नाना, छोडा खेर जाउँ।
यहाँ
अँ यो भरे यसो यो सफा हुँदै जान्छ, हामी माथि गएर ल।
माथि जाने
अँ चारो टिपेर आऊँ। 700 रुपियाँको जुत्ता त भिजाउनु परेको नि। आमामा बाख्रा यहाँको पानी कति चिसो हो। हाम्रो पानी नि बर्खामा साह्रै पिउने उयो चिसो हो पानी। फ्रिज पनि चाहिँदैन,
कसले यहाँ खोज्यो?
फ्रिज पनि चाहिँदैन। हाम्रो पानी त एकदम राम्रो छ। कराउँदै बस्ने बेला भयो, सुनसान छ। चराको आवाज बाहेक के छैन, चराको आवाज बाहेक के छैन। यसो सिजन हुनु नै आँटिसक्यो। अब पानी पऱ्यो भने अलि दिनपछि कटुसमा पाइन्छ। नाना हेर्नु त यी फुली ढुङ्ग्री। ओ my God, जुगा पनि आउनु थाल्यो। ओ my God, जुगा हाम्रो ठाउँमा यस्तो हुन्छ कि फेरि। ल लाग्यो अब हामी यहाँ माथितिर पुगेर चारो टिपेर आउँछौँ। हाम्रो पानी त्यति सफा भइसक्छ होला नि नाना। यस्तो छ हाम्रो पानी त। आमामा बाफ्रे बाफ्रे यस्तो छ। यो लेदो कहिले जाने हो? के भएर हाम्रो पानी जाम भयो? अँ माथिको पानी त आउँदै छैन त, सानो छ। ढकढक गर्ने बेला भयो त्यहाँ चुटाउनु कि? ओ चुटिन्छ है, गर्नुभयो विकास। बाफ्रे बाफ्रे यहाँ भने चुटाइहाल्नुभयो। अब गाँस्नु मिल्छ मिल्दैन कोनि। ल हामी चाहिँ चारो टिपेर आएर पानी गाँस्ने योजना गरेर हामी अगाडि लाग्यौँ। कहाँबाट निस्किनु? यताबाट निस्किनु कि यताबाट निस्किनु?
को आएको जुन बाटोमा?
अस्तिबाट म यहाँबाट निस्केको, निस्किनुहोस् है। यस्तो तिम्रो झार सबै काटेर लानु होला नि। अब
कस्तो थियो
उयो तपाईँ पछाडि पाले सिस्नु छ हौ। यो सुँगुर सानो भएकोले सिस्नु मात्र दिनुहुन्छ उहाँले।
सुँगुर?
म त झार सार सब काचा कुचु बोक्ने, जे भेट्छ त्यही, जे भेट्छु म त्यही लग्ने हो साथीहरू, जे भेट्छ त्यही लाने, बाख्राले खाने सबै हुन्छ अरे।
जे चाहिँ होइन, जे भनेको त म पनि हो होइन जुना। अब जे चाहिँ नभन्नु, जुना मलाई पनि लगेर चारो बनाइदिन्छ भने त बर्बाद हुन्छ बहिनी। म चारो हुन चाहन्न,
लगेर चारोमा मिसाइदिन्छ, पकाइदिन्छ, सुँगुरले इन्जोय गरेर खाओस् न।
म चारो हुनु। अबि कति मिठो मुखमा त दोसिलो छु।
हाम्रो मुहान पानी अह गर्ने बेला यस्तो छ है। हाम्रो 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 अब के को दुलो हो यता?
यो बाटो निस्केको पनि त अस्ति।
म यताबाट निस्केको। म यही टिप्छु,
काट
यो चिप्ले झार काट्ने हो।
लु काट।
अन्तिम हिरोको खेल हुन्छ भन्छ नि, कला देखाइदिने हो त मेरो।
नाथे
अब कस्तो फेरि उयो नभेटेर नि पन्जा हो आफ्नो त, के उल्टो पन्जा लिएर आइएको छ।
के म त चोरेर पनि लिएको छु, अर्काकै भए पनि
यस्तो काट्नु साथीहरू। बा अति ठुलो काट्यो होइन?
होइन। त्यसलाई टुरेर बारे गर्नुपर्छ नि।
न म त डाइरेक्ट पकाउने हो। अल्छी लाग्छ क्या टुक्राउनु घरमा लगेर,
मेरो बहिनी अल्छिनी पनि हो नि त खासमा,
अल्छी लाग्छ यार।
अल्छिनी छ यार।
म त त्यो जागा चलाउने त को छ र नै।
तर उसको जागर चल्यो भने त लाटा लाटी पारेर जागर चल्छ, फेरि जागर चलेन भने नङको माया गर्दै बस्छ, नङको माया गर्दै बस्छ, हातको माया गर्दै बस्छ।
नमारेको मात्र मेरो त त्यसो छ। हातको माया नङको माया के होइन कि। अघि बिहान त म त यस्तो चिप्लेबाट मेरो खुट्टाको नङ्ग्रैले सके माथि सिमेन्टमा झरेर अघि पछारेर नि हो।
कहिले
तपाईँले देख्यो भने अनि तपाईँ तर्सिनुहुन्छ,
मै रुइदिन्थेँ होला नि, के को तर्सिन्छ, होपलेस भइजान्थ्यो होला म त।
रुनुहुन्छ तपाईँ त भावुक भइजानुहुन्छ, होपलेस भइजानुहुन्छ।
कति राम्रो रहेछ नि साह्रै साँच्चै।
यो अस्ति नै कल्पना आन्टीले हामीले हेरिराखेको न, अस्ति काट्नु भनेको फेरि आमातिबाट गर्दा हाम्रो भारी पुग्यो के त्यसमा काटेको। मेरो भिडियोमा हेर्नु होला मेरो सुँगुर साथीहरू, हेरिसक्नु होला तपाईँहरू।
तेरो मात्रै भिडियोमा होइन, मेरो पनि भिडियोमा निकालेको छु ल।
जुना राईकोमा पनि हेर्नु, त्यो अस्ति चारो दिएको भर्खरै हाल्नु भएको छ नाना। होइन कस्तो राम्रो यो त ठ्याक्क चाबी नै छ त हौ साथीहरू, के हो यो? अम्मो कसको चाबी झारेको यहाँ?
ढुङ्गा त ठ्याक्कै चाबी।
ल कसरी चाबी झारिराख्यो हो यहाँ?
मेरो स्कुटीको चाबी हो, मेरो स्कुटीको चाबी।
कसको के चाबी झारिराख्यो? नटिसक्यो, हामी यति माथि छौँ है साथीहरू। के फेरि सिस्नु पनि के रहेनछ हौ यहाँ त, पाले सिस्नु अलिअलि रहेछ। आउन नाना, यहाँ अलिअलि छ साह्रो। साथीहरू यति काट्छु म अब। यस्तै छ है गाउँले जीवन। हाम्रो भारी पुग्नु लाग्यो साथीहरू, मेरो यति भएको छ, नानाको त्यति, नानाको त थोरै टिप्नु हुने अरे किनभने सानो छ, पाठै सानो छ। कति 2 महिना पुग्यो तपाईँको पाठा? कति पुग्यो?
माघ 25 गते लिएको, आज एक महिना पुग्यो।
माघ 25 गते भनेपछि फागुन 1 महिना मात्रै पुग्दो रहेछ। मेरो त बुढोहरू छ 7-8 महिना पुगेको।
त्यो त बेच्ने बेला हो नि,
मेरो बेच्ने बेला चाहिँ भएको हो 7-8 महिना भयो बेच्ने बेला भएको, तर यसपाल राम्रो बढेन हौ।
तर अब
एउटा त मेरो सानो छ सुँगुर,
त्यो चाहिँ बढेन नि।
मेरो त्यो चाहिँ बढेन। मेरो भिडियोमा हेरिसक्नु होला तपाईँहरूले साथीहरूले कत्रो छ भनेर। जुना नानाको पनि त हाल्नुभएको होला नि तपाईँको भ्लगमा हाल्नु भएको छैन तपाईँ सुँगुर? ल हे हाम्रो भारी पुग्यो हे, हामी ओह्राली झऱ्यौँ अब। ए यहाँ झरिसक्यौँ, यहाँ झरिसक्यौँ, हाम्रो भारी पुग्यो। नानाको त सानो सुँगुर छ र यति मात्रै लानु हुने अरे, उहाँको त 1 महिना मात्रै पुगेको सुँगुर। उहाँले त सिस्नु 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 मात्रै, पातले सिस्नु र घरिया सिस्नु मात्रै टिप्नुभयो। मैले चाहिँ झारपात सब टिपेँ। पिप्लाको बोट पो रहेछ है यहाँ त,
एक डोकोटा भयो नि त्यो नि।
पिप्लाको बोट पो रहेछ। ल यहाँ त झरियो, तर पानी त राम्रो भएको रहेनछ हौ।
यसरी सफा गर्ने हो साथी हो, बहिनीले सफा गर्दैछ
आमा कहिले सफा हुने?
हुन्छ नि।
ल नानाले छोप्नु हुँदैछ है। यो पनि
खै साथीहरू,
छोपिदिउँ न यसरी।
अब यसलाई यसरी छोपियो।
ल
अर्को पनि बहिनी
यो पनि थियो र?
दुई सबै त्यो निकालेको सबै पो थियो त।
ए हो र? ल
यो पनि छोपियो, यसरी छोपेपछि निस्किँदैन।
धुलो पस्दैन।
ल तेर्सो यो चाहिँ यहाँ राख्नु, यहाँ छ, यहाँ यस्तोमा। ल अब जाउँ, ल जाउँ, जाउँ।
यसरी त्यतिकै
हात यस्तो भयो त।
यस्तो छ।
जाउँ जाउँ, हाम्रो भारी पनि छ। के गर्नु यो हात त धुनुपर्छ होला। हात नपखाले यत्तिकै त जानु मिलेन त। अब राम्रो भयो है हाम्रो, यस्तो राम्रो भयो अब चाहिँ पानी सँगै अहिले चाहिँ। ल जाउँ अब। ल
अब पुग्नु लाग्यो है साथीहरू।
बहिनीले पुरा एक भारी सिस्नु गक्लेटोहरू टिपेर सुँगुर चारो अनि सासेको जुत्ता।
साँच्चैको जुत्ता फुटो गरेको छ
आमै हाम्रो ट्याङ्की छेउमा आइपुग्न आँट्यो है। अब पानी झर्दैछ झर्दैछन्, त्यत्रो बनायो अहिलेसम्म पानी चाहिँ आउँदैछ कि आउँदैछैन है। ओहो आउँदो रहेछ यहाँ, यहीँ थाहा भयो आउँदो रहेछ हाम्रो पानी। यहाँ छ ट्याङ्की,
कहाँ खुसी आएको अघि चाहिँ?
यहीँ खुसी आएको छ, यहीँ हाम्रो ट्याङ्की छ यहाँ। यहाँबाट हाम्रो टी सबै धारा छुटेको छ यहाँबाट। अलैँचीले झ्याप्पै छोपिरहेको रहेछ। घरमा आएको जति के हो साथीहरू। यहाँ छ मेरो घर, यो लाइनमा घर आइपुग्यो।
मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.